देख्न सक्नुहुन्छ यो चाहिँ 3 नम्बर पुलको दृश्य हो। यो चाहिँ 3 नम्बर पुल भन्छ यसलाई। अमलेखगञ्ज 1 नम्बर, 2 नम्बर, 3 नम्बर पुल हो। यो चाहिँ बारा जिल्लाभित्र पर्छ यो 3 नम्बर पुल। यहाँ चाहिँ थुप्रै होटलहरू छन्, यी देख्न सक्नुहुन्छ। यहाँ आधी भाग देखिएको छ। यहाँ थुप्रै होटलहरू छन्, 15-20 वटा होटलहरू छन् यहाँ। यो चाहिँ पूर्व पश्चिम जाने रोड हो। यो मेन रोड देख्न सक्नुहुन्छ। यो माथितिर गइरहेको यो इबी गाडी, यो यी गाडीहरू सबै हेटौडा नारायणघाट हुँदै काठमाडौँतिर र नेपालगञ्जतिर जाने रोड हो भने यो जुन तलतिर आइरहेको रातो कार देख्न सक्नुहुन्छ, वीरगञ्ज, इटहरी, धरान, पूर्व र वीरगञ्ज जाने रोड हो। तल आइरहेको यो जुन यो देख्न सक्नुहुन्छ, यो चाहिँ तल आइरहेको रोड वीरगञ्ज र पूर्व जाने रोड भने यो माथि गइरहेको रोड हेटौडा नारायणघाट हुँदै काठमाडौँ अथवा सुर्खेत, नेपालगञ्ज, महेन्द्रनगरतिर जाने रोड हो। देख्न सक्नुहुन्छ यो रोड अति नै चापाचाप हुन्छ गाडीको। यो चाहिँ पूर्व पश्चिम जाने मेन रोड हो। अहिले चाहिँ यो 3 नम्बर पुलको दृश्य देखाइरहेको छु मैले। यस्तो पहाडहरू छ माथितिर, यस्तो पहाडहरू, भित्ताहरू, यस्तो पहाडहरू छ। वा यो माटो कि ढुङ्गा हो? आधी माटो रहेछ जस्तो लागेको छ, आधी ढुङ्गा पनि हुनसक्छ। यो चाहिँ ढुकुवा बासको दृश्य देखाइरहेको छु मैले अहिले। ढुकुवा बास गाउँमा छौँ अहिले हामी। देख्न सक्नुहुन्छ यो ढुकुवा बास गाउँ। यी देख्न सक्नुहुन्छ वरिपरि पुरै जङ्गलहरू छ, थुप्रै जङ्गलहरू छ। यहाँबाट हुँदै चुरेमाई हुँदै हेटौडा जान्छ। हेटौडाको भ्याली वारिपारी रातामाटी, कमानिया, भोल्ले, उत्तरपानी, कालापानी, सिमपानी, बयलधाप, मजुरधाप लगायतका थुप्रै गाउँहरू छन्। पदम पोखरी, सिग्रियानी लगायत थुप्रै गाउँहरू छन् त्यहाँ वरिपरि। मेन रोड भनेको यही नै हो। रातामाटीबाट यताउति बाटोहरू छ, थुप्रै गाउँहरू छन्। जुन यो माथितिर गइरहेको गाडी हो हेटौडा नारायणघाट जाने भने, जुन यो तल आइरहेको ट्र्याक्टर, यो ट्र्याक्टर देख्न सक्नुहुन्छ, यो ट्र्याक्टर हो। अथवा वीरगञ्ज, सिमरातिर, चपुरतिर, बागमतीतिर जान सक्छ तल आइरहेको रोड। र माथि गएको रोड भनेको हेटौडा मेन। यो चाहिँ जुन यो मोड छ नि, यो मोड लास्टै गाह्रो मोड हो। यो जुन यो मोडमा गाडी दुर्घटना भएर पहिले 32 जना मान्छेहरू मरेका थिए, जुन यो चाहिँ फिल्डमा परेको थियो गाडी। र अहिले चाहिँ यहाँ तल देवाल पनि लगाइरहेछन् त्यो रोड। यो देख्न सक्नुहुन्छ, जुन यो गाडी आइरहेछ त्यो गाडी नजिकै दुर्घटना भइरहेको थियो। थुप्रै दुर्घटना हुन्छ त्यहाँ, बाइकहरू, गाडीहरू। यहाँ लास्टै गाह्रो छ त्यो मोड। अहिले अलिकता तलतिर देवालहरू लगाइरहेछन्। यदि दुर्घटना भए पनि मान्छेहरू त्यतैतिर अट्किन्छ होला जस्तो लागेको छ। पुरै देवाल लगाइरहेछ यो, अन्त पहिला खुल्ला थियो। देख्न सक्नुहुन्छ यो वारिपारीको दृश्य। अहिले त यो पुरै बाँझो छ, यता पनि केही छैन। यी देख्न सक्नुहुन्छ यहाँ माथितिर गाउँहरू अलिअलि छन्, पातलो पातलो घरहरू, एक दुई एक दुई घरहरू छन्। यी पारीको पाखाहरू, त्यहाँ मृगहरू, हरिणहरू, बाघहरू देखिन्छन्, कहिलेकाहीँ देखा पर्छन् गरे यो पहाडतिर। त्यहाँ चर्न पनि आउँछन् गरे त्यो परिबाट, जङ्गलबाट। देख्न सक्नुहुन्छ अति नै गाह्रो जोखिमपूर्ण मोड छ यो मोड। ए मोड खतेरा मोड छ यता, अति नै जोखिमपूर्ण मोड। धेरै थुप्रै दुर्घटना हुन्छ यो बाटोमा। देख्न सक्नुहुन्छ यो गाडी तलतिर गइरहेछ। यो बर्खा सिजनमा यो पुरै पानी हुन्छ यी खोलामा। अहिले चाहिँ थोरैको मात्रामा छ पानी। बर्खा सिजनमा त पुरै मान्छे बगाउने हुन्छ, थुप्रै पानीहरू हुन्छ। यी देख्न सक्नुहुन्छ यो पानी थुप्रै हुन्छ बर्खा सिजनमा। अहिले पानी छैन, पानी अहिले लास्टै कम छ यहाँ। बर्खा सिजनमा अति नै ठुलो पानी हुन्छ यहाँ। यो दृश्य हो बारा जिल्ला 3 नम्बर पुल, अमलेखगञ्ज 3 नम्बर पुलको दृश्य हो। यी माथितिर पुरै जङ्गल छ। यी बाइकहरू सानो सानो देखिरहेछन्, यी देख्न सक्नुहुन्छ यो दृश्य। अहिले चाहिँ यो रोड चाहिँ अति नै राम्रो बनाइरहेछन्। पहिला लास्टै जोखिमपूर्ण रोड हो यो।